एक थरी पार्टी र मानिसहरू यो संविधानमा भएका सकारात्मक परिवर्तनहरूलाई उल्ट्याउने जमर्को गरि नै राखे, अहिले पनि गरिराखेकै छन्। कहिले पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नेका रूपमा, कहिले तथाकथित संविधान संशोधनका नाममा यो देशका मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायले प्राप्त गरेका अधिकार खोज्ने एकातिर जमर्को भइराखेको छ भने अर्कोतिर हामीहरू छौँ समाजवादी मोर्चावाला, जो यो संविधानमा भएका उपलब्धिलाई अझ परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन। यसलाई समाजवादी दिशा दिनको निम्ति संविधानले समाजवाद उन्मुक्त भन्यो, तर हाम्रा गतिविधि उन्मुख छैनन्। सरकारका गतिविधिहरू, ठुला भन्ने राजनीतिक दलका क्रियाकलाप र अभिव्यक्तिहरू, तिनीहरूका विचारहरू समाजवाद उन्मुक्ततातिर होइन, बरु प्रतिगमनतिर, यथास्थितितिर, यथास्थिति भन्दा पनि अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्। त्यसकारण हामीले यसको विरोध गर्नुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटनको बेलामा पनि त्यसका विरुद्ध आवाज उठायौँ। खालि पार्टीका सभा समारोह र बैठकमा मात्रै होइन, हामीले सडकबाट पनि प्रतिगमनतिरका सबै हरकतहरूको विरुद्ध जनतालाई आन्दोलित गर्ने कोसिस गऱ्यौँ र सबै मोर्चाबाट, सडकबाट, सदनबाट र सरकारको मोर्चाबाट पनि हामीले सङ्घर्ष गऱ्यौँ र हामी तात्कालिक दृष्टिकोणले सफल पनि भयौँ र यो अहिले कन्टिन्यू छ। तर पछिल्लो चरण हामीले खास गरी गएको सरकारको नेतृत्वमा हामीले सुशासनको कुरा गऱ्यौँ, भ्रष्टाचारका विरुद्धको कुरा गऱ्यौँ, हामीले सामाजिक विभेदको विरोध गऱ्यौँ र सामाजिक न्यायको पक्षमा काम गर्ने कोसिस गऱ्यौँ, आर्थिक सङ्कटबाट देशलाई राहत दिने कोसिस गऱ्यौँ। मुख्यतः भ्रष्टाचार विरोधी अभियान जो चल्यो त्यो चाहिँ यथास्थितिवादी र प्रतिगामीहरूलाई मनपर्ने कुरा थिएन, मन परेन। मलाई लाग्छ हामी सबैले यो कुरा महसुस गरेका छौँ। अहिले म देशभरि जुन ठाउँमा गइराखेको छु, पूर्वदेखि पश्चिमसम्म, जनतामा एउटा हामीहरूप्रति, समाजवादीहरूप्रति, इमान्दार कम्युनिस्टहरूप्रति फेरि एकचोटि आशा पलाउँदैछ, विकल्प यो हुन सक्छ भन्ने भरोसा जाग्दैछ। अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ। र यो सरकार फेरि आफैले भन्ने गरेका संवैधानिक र आफैले प्रतिबद्धता व्यक्त गरेका मान्यता विपरीत पनि गठन छ। त्यसकारण यो सरकार आफैमा अप्राकृतिक छ, अलोकतान्त्रिक छ र यो गलत उद्देश्यले बनेको छ। गएको 6 महिनामा उसले गरेका क्रियाकलापले त्यो कुरालाई देखाएको पनि छ। त्यसकारण कमरेडहरू र मित्रहरू, मैले भन्न के चाहेको छु भने अब समाजवादी मोर्चा देशको राजनीतिक विकल्पको रूपमा अगाडि आउनै पर्ने भएको छ। हामीले जुन रणनीतिक उद्देश्यको कुरा गरेका छौँ, समाजवादी विकल्पको कुरा गरेका छौँ, देशको राष्ट्रिय स्वाधीनताप्रति संवेदनशील भएर यसको रक्षाको कुरा गरेका छौँ, जसले सुशासन र सामाजिक न्यायको कुरा गरेका छौँ, हामीहरू जागरुक नहुने हो, हामीहरूले आफ्नो अभियानलाई गतिशील नबनाउने हो भने देश नराम्रो अवस्थातिर जान सक्छ, देश दुर्घटनातिर जान पनि सक्छ। किनकि संसदमा भएका पहिलो र दोस्रो पार्टी उनीहरूले भनेकै मान्यता अनुसार होइन, उनले भन्दै आएको र जनतालाई दिने गरेको सन्देशका विपरीत गठन भएको छ। त्यसकारण दुर्घटनाको खतरा त्यही अन्तर्निहित छ। संविधान संशोधनको कुरा जे विषयमा भनिएको छ, दुर्घटनाको खतरा त्यसैभित्र छ। त्यो संविधान संशोधन यो देशका मजदुर, किसान, उत्पीडित वर्ग समुदायको हक अधिकार बढाउनको लागि होइन, त्यो खोस्नको लागि उनीहरूले कुरा गरिराखेकै छन्। त्यसकारण पनि यो समाजवादी मोर्चाले एउटा नयाँ विकल्प दिने ढङ्गले अगाडि नजाने हो भने खतरा छ। त्यसकारण हामी जागरुक हुनै पर्नेछ। देशको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि हामीले भन्दै आएको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति भन्छौँ हामीले, सन्तुलित परराष्ट्र नीतिका दृष्टिकोणले पनि असन्तुलन पैदा हुने खतरा देखिएकै छ। त्यसकारण राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, हाम्रो परराष्ट्र नीतिको रक्षाको दृष्टिकोणले या त्यसलाई अझ परिमार्जन गर्ने दृष्टिकोणले पनि समाजवादी मोर्चा अझ सुदृढ हुन जरुरी छ। त्यसकारण मेरो दृष्टिमा र हाम्रो पार्टीको दृष्टिमा समाजवादी मोर्चालाई कुनै कार्यनैतिक ट्याक्टिकल इस्युको रूपमा होइन, देशमा कायम भएको यथास्थितिवादी र प्रतिगामी चरित्र र प्रवृत्तिका विरुद्ध अग्रगामी र समाजवादी विकल्प दिने शक्तिका रूपमा दीर्घकालीन रूपमा सैद्धान्तिक रूपमा यो समाजवादी मोर्चा छलफल गर्दै गएर कम्युनिस्ट ध्रुवीकरणको केन्द्र बन्न सक्छ। हामी सबैले यसलाई अन्ततोगत्वा एउटा विचारमा आधारित रणनीति र उद्देश्यमा आधारित केन्द्र बनाउने लक्ष्यसहित हामीले आपसमा पनि छलफल गर्दै जानुपर्छ। तर तत्काल देशमा देखा परेको राजनीतिक सङ्कट जुन अवस्था छ त्यो अवस्थालाई मध्यनजर गरेर हामीले फेरि मोर्चाको तर्फबाट विकल्प दिने कोसिस गरि नै राख्नुपर्ने हुन्छ। समाजवादी मोर्चा जनतामा एउटा नयाँ भरोसा, नयाँ आशा जगाउने र एउटा नयाँ विकल्प दिने शक्तिको रूपमा यो अगाडि आउन सक्छ। अहिले हामी यहाँ चार पार्टी छौँ। मेरो विचारमा अलिकति हामीले मेहनत गऱ्यौँ भने हिजो हामी सँगै रहेका पार्टी जो दुईटा भएका छन् अहिले एउटा परिस्थितिमा ती दुईटै पनि मोर्चामा आउने सम्भावना हुन सक्छ। हामीले जति सक्रियता बढाउँछौँ मोर्चाको, जति गतिविधि हामीले अगाडि जनताको पक्षमा, राष्ट्रको पक्षमा बढाउँछौँ, त्यति नै यो मोर्चाको विस्तार हुने सम्भावना पनि बढ्दै जान्छ भन्ने मेरो विश्वास छ।